हरिओम। आज म एउटा गहिरो र महत्त्वपूर्ण विषयमा कुरा गर्छु। के गुरु बिना ज्ञान सम्भव छ? म तपाईहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि यो संसारमा सबैभन्दा ठुलो उपहार कुनै छ भने त्यो के होला? परिवार, शिक्षा, धन, पद, प्रतिष्ठा के होला? धन, पद, प्रतिष्ठा, परिवार यी सबै आवश्यक छन् र महत्त्वपूर्ण पनि छन्। तर यी सबै कुराहरूभन्दा पनि माथि अझै मूल्यवान, अझै महत्त्वपूर्ण अर्को एउटा कुरा पनि छ, त्यो हो सही गुरु। किनकि धनले हामीलाई सुविधा दिन सक्छ, परिवारले हामीलाई खुसी र रमाइलो दिन सक्छन्, शिक्षाले हामीलाई रोजगार दिन सक्छ, पद प्रतिष्ठाले हामीलाई सम्मान दिन सक्छ। तर असली आध्यात्मिक गुरु, सही आध्यात्मिक गुरुले हामीलाई हामी को हौँ, मेरो असली स्वरूप के हो भनेर देख्न सक्ने, चिन्न सक्ने दृष्टि दिन सक्छन्। आज हामी यही महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ के गुरु बिना ज्ञान सम्भव छ? र अर्को कुरा पनि म तपाईँलाई बताउँछु, गुरु पूर्णिमाको महत्त्व किन छ, यसको पनि म कुरा गर्नेछु। आजको युगमा पुस्तक लेखहरूको कमी छैन। जति पनि छन्, जति पुस्तक पनि छन्, जुन विषयमा खोजे पनि छन्, लेखहरू जुन विषयमा खोजे पनि छन्, Social media, website, TV, YouTube, mobile जति पनि छन्, जहाँबाट पनि सूचना र जानकारी लिन सकिन्छ। अहिले त एआई पनि छ, जति पनि पढ्न सकिन्छ, सूचना लिन सकिन्छ, जानकारी लिन सकिन्छ, एउटै क्लिकमा जति पनि उत्तर पाइन्छ, जेको पनि उत्तर पाइन्छ। के यस्तो सुविधा हुँदा हुँदै पनि हामीलाई गुरु चाहिन्छ त? यो प्रश्न उठ्नु स्वाभाविक हो। के हामीलाई आध्यात्मिक गुरु नै चाहिन्छ त ज्ञान लिनका लागि? सबैको मनमा यो प्रश्न उठ्नु स्वाभाविकै हो। आउनुहोस् आज यसैको बारेमा कुरा गरौँ। सबैभन्दा पहिला वास्तवमै ज्ञान के हो र वास्तवमा गुरु को हो, त्यो कुरालाई राम्रोसँग बुझौँ। हाम्रो धर्मशास्त्रले, अध्यात्मले केलाई ज्ञान भनिरहेका छन् र कसलाई गुरु भनिरहेका छन्, यो कुरा राम्रोसँग बुझ्नुपर्छ। यदि ज्ञान भनेको पुस्तक पढ्नु, पुस्तकका शब्दहरू बुझ्नु, डिग्री प्राप्त गर्नु हो भने हामीलाई अरू कोही व्यक्ति चाहिँदैन, हामीलाई अरू गुरु चाहिँदैन। किनकि स्कुल, कलेज, विश्वविद्यालयमा पढेकै कुरा काफी छ, हामीलाई अरू कोही पनि चाहिँदैन। यदि ज्ञान भनेको सूचना लिनु, जानकारी लिनु, सिप सिक्नु मात्र हो भने पनि हामीलाई गुरु चाहिँदैन। TV, website, YouTube, social media जति पनि छन्, जहाँबाट पनि सूचना लिन सकिन्छ। अहिले त एआई पनि छ, सबै प्रश्नको उत्तर एउटै क्लिकमा दिन्छ, जति पनि सूचना लिन सकिन्छ। यहाँ पनि हामीलाई गुरु चाहिँदैन। तर यहाँ ज्ञान भनेको सूचना, जानकारी लिनु, डिग्री प्राप्त गर्नु, पुस्तक पढ्नु, पुस्तकका शब्दहरू बुझ्नु, सिप सिक्नु, यसमा सीमित छैन। अध्यात्मले, हाम्रो धर्मशास्त्रले, हाम्रा ऋषिमुनिहरूले त्यो कुरालाई ज्ञान भनेका छन् जुन कुराले हाम्रो जीवनमा रूपान्तरण ल्याउँछ र हाम्रा जीवनका सबै दुःखहरू समाप्त गरिदिन्छ, जीवनमा रूपान्तरण ल्याउँछ, मलाई परिवर्तन गर्छ र मेरो जीवनका सबै दुःखहरू जेले समाप्त गर्छ त्यो ज्ञान हो। हाम्रा ऋषिमुनिहरू, हाम्रो धर्मशास्त्रहरूले एउटा कुरा हामीलाई स्पष्टसँग बताएका छन्, त्यो के हो भने दुःखको मूल कारण हाम्रै अज्ञान हो। दुःखको मूल कारण हाम्रो अज्ञान हो। अर्थात् ज्ञानले दुःखबाट मुक्त गराउँछ। ज्ञान त्यो हो जसले हाम्रो सबै प्रकारको दुःखबाट हामीलाई मुक्त गराउँछ, त्यो ज्ञान हो। यो कुरालाई ज्ञान भनिएको छ जुन कुराले हाम्रा दुःखहरू समाप्त हुन्छन्, हामीलाई रूपान्तरण गर्छ, हाम्रो दुःखहरू समाप्त हुन्छन्। हामीले पढेका पुस्तक, लिएको डिग्री, हामीले बुझेका कुराहरू, हाम्रो सिप, यी सबै कुराहरूले के हामीलाई रूपान्तरण ल्यायो? हाम्रो जीवनको सबै प्रकारको दुःख समाप्त भयो कि भएन? मूल कुरा यहाँ छ। त्यसले सबै दुःखहरू समाप्त भएको भए त हामीलाई अरू कोही पनि चाहिँदैन थियो। तर ज्ञानले त दुःख समाप्त हुनुपर्छ, यो कुरा हामीलाई स्पष्टसँग बताइएको छ। हामीले आजसम्म पढेका कुरा, लिएको डिग्री, सिप, जानकारी, सूचना, यी सबै कुराले हाम्रो जीवनको दुःख समाप्त गर्ने माध्यम बन्यो कि बनेन? के जीवनमा दुःख अझै बाँकी छ? जीवनमा दुःख अझै बाँकी छ भने मलाई ज्ञान भएको छैन भनेर बुझ्नुपर्छ। हामीले पढेका पुस्तक, लिएको सिप, लिएका डिग्रीहरू, हामीले लिएका सूचना, जानकारी, सिकेका सबै कुराले जीवन जिउनमा सहयोग गर्यो, सुविधा जोड्न सहयोग गर्यो, रोजीरोटी कमाउन सहयोग गर्यो, पद प्रतिष्ठा प्राप्त गर्न सहयोग गर्यो। यी सबै कुराले जीवन जिउन हामीलाई सुविधाका साधनहरू जोड्न सहयोग गर्यो, पद प्रतिष्ठा प्राप्त गर्न सहयोग गर्यो। तर हाम्रो जीवनको वास्तविक दुःखलाई यसले निवारण गरेको छैन र गर्दैन पनि। हाम्रा सबै प्रकारका दुःख बाहिर कतैबाट पनि आएको होइन। हाम्रा सबै प्रकारका दुःख हामी भित्रबाटै उत्पन्न भएको छ। हाम्रै अज्ञानताले हामीलाई दुःखमा लगेको हो। त्यसकारणले त ज्ञान प्राप्त गरेपछि दुःखहरू सबै हराउँछ भनिएको छ। हाम्रा सबै प्रकारका दुःख हामी वास्तवमै को हौँ भनेर नजानेको कारणले, आफूलाई नचिनेकै कारणले उत्पन्न भएको छ। आफूलाई नचिनेपछि भ्रम भयो, भ्रमले नै हामीलाई दुःखमा लगेको हो। हामीले आफूलाई शरीर, मन, बुद्धि हुँ कि भन्ने ठान्यौँ, त्यहीँबाट हाम्रो दुःख उत्पन्न भयो। हामीले आफूलाई शरीर ठान्यौँ, शरीर दिन दिनै परिवर्तन भइरहेको छ। शरीर परिवर्तन भइरहेको देखेर डर, त्रास, बेचैनी उत्पन्न भयो, मृत्युको डर उत्पन्न भयो। हामी आफूलाई मन हुँ भन्ने ठान्यौँ, विचार सँगसँगै बहक्यौँ, भूतकालको सम्झना, भविष्यको कल्पना, त्यो पनि नराम्रा घटनाको सम्झना, नराम्रा नराम्रा कल्पनाहरू उठ्न थाले। हामी त्यो सँगसँगै बहक्यौँ, त्यहाँ दुःख भयो। कसैले केही कुरा भनिदियो, मनमा चोट पर्यो अनि दुःख भयो। कसैले केही कुरा भन्यो, अहङ्कारमा चोट लाग्यो अनि दुःख भयो। यसरी नै हाम्रा दुःखहरू हाम्रै अज्ञानताले, हाम्रो आफ्नै भ्रमले उत्पन्न भएको छ। ज्ञान प्राप्त गरेपछि सबै प्रकारका दुःखहरू समाप्त हुन्छ भनिएको छ। म शरीर होइन, म मन बुद्धि होइन, म त त्योभन्दा फरक मेरो वास्तविक स्वरूप अरू नै हो भनेर जानेपछि अब यी सबै भ्रमहरू समाप्त हुन्छ र हाम्रो दुःख पनि स्वतः समाप्त हुन्छ। अब ज्ञान भनेको के हो त? ज्ञान भनेको आफू स्वयंलाई राम्रोसँग म यो रहेछु भनेर जान्नु नै ज्ञान हो। त्यसैले हाम्रो दुःखहरू निवारण गर्छ। अब आउनुस्, वास्तवमा गुरु को हो? हाम्रो आफ्नो वास्तविक स्वरूपलाई चिन्ने दृष्टि दिने व्यक्ति गुरु हो। हाम्रा सबै प्रकारका भ्रमहरू निवारण गरिदिने, हाम्रो अज्ञानतालाई हटाइदिने र हामीलाई सदाका लागि दुःखबाट मुक्त गराउने व्यक्ति वास्तवमा गुरु हो। सत्य पनि हामी भित्रै छ, त्यो पनि बाहिर कतै छैन। जसरी दुःख हामी भित्रैबाट उत्पन्न भएको, त्यसै गरी सत्य पनि हामी भित्रै छ। हाम्रो आफ्नै अज्ञानताले, अन्धकारले त्यो सत्यलाई छोपिएको छ। त्यो अन्धकार रूपी अज्ञानतालाई, अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी प्रकाश छरिदिने व्यक्ति गुरु हो। गु भनेको अन्धकार, अज्ञानता हो र रु भनेको प्रकाश वा ज्ञान हो। त्यसकारणले हामी गुरु भन्दछौँ। अन्धकार रूपी अज्ञानता रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी प्रकाश छरिदिने व्यक्ति गुरु हो। गुरु त्यो हो जसले मेरो वास्तविक स्वरूपलाई जनाइदिन्छ, मेरो आत्मा तत्त्वलाई चिनाइदिने व्यक्ति गुरु हो। मेरो स्वरूपलाई चिनाइदिने व्यक्ति नै गुरु हो। त्यसैले हाम्रो दुःख निवारण हुन्छ र हामी ज्ञानमा उपलब्ध हुन्छौँ। त्यस कारणले शिक्षक जानकारी दिने, सिप सिकाउने व्यक्तिहरूभन्दा अलिकति फरक व्यक्तित्वलाई यहाँ गुरु भनेर, वन्दनीय गुरु भनेर सम्बोधन गरिएको छ। मेरो आत्मा तत्त्वलाई जसले चिनाइदिन्छ, मेरो आत्मालाई जसले चिनाइदिन्छ त्यो नै गुरु हो। गुरुले हामीलाई ज्ञान रूपी प्रकाश छरिदिन्छन्, हाम्रो अज्ञानतालाई हटाइदिन्छन् र हामीलाई सदाका लागि दुःखबाट मुक्त बनाउँछन्। त्यो व्यक्ति गुरु हो। आउनुहोस् यो गुरुलाई अझै गहिराईबाट बुझौँ। यहाँ गुरु तत्त्वको कुरा पनि आउँछ। गुरु तत्त्व, अहिले हामीले कुरा गरेको भौतिक शरीरधारी गुरुको कुरा गरेका थियौँ। अब यहाँ गुरु तत्त्वको कुरा पनि आउँछ। हाम्रो उपनिषदले के बताएको छ त, हाम्रा ऋषिहरूले के बताएका छन्, अनुभव गरेकाले के बताएका छन् त भन्दा आत्मा स्वयं प्रकाश हो। आत्मा स्वयं प्रकाश हो भने यो अन्धकार, यो अज्ञानता कहाँबाट आयो? यो प्रश्न आउँछ। आत्मा स्वयं प्रकाश हो भने अन्धकार, यो अज्ञानता हाम्रो भ्रमबाट आएको हो। हामीले आफूलाई नचिनेकै कारणले आएको हो। चिनेर आत्मा तत्त्वलाई जान्ने बित्तिकै गुरु तत्त्व हामी भित्रै छ। भित्रका गुरु नजागिकन, भित्रका गुरु सक्रिय नभइकन, नजागिकन हामीले आफैलाई चिन्न सक्दैनौँ। त्यसकारणले चेतनाको विकास हुनुपर्छ, चेतना माथि उठ्नुपर्छ आफूलाई जान्नको लागि। अब बाहिरको भौतिक गुरु किन चाहियो त भन्दा जो व्यक्ति निदाएको छ, जो अज्ञानतामा छ, जो भ्रममा छ, उसले म भ्रममा छु, म अज्ञानतामा छु, म निदाएको छु, म सपनामा छु भन्ने कुरा नै उसले बुझ्दैन। उसले यो देखिरहेको, यो अनुभव गरिरहेको यो स्वप्न हो, योभन्दा पर जागृति पनि छ भन्ने कुरा नै उसलाई थाहा हुँदैन। त्यसकारणले जागेको व्यक्तिले तिमी सपनामा छौ, तिमी अज्ञानमा छौ, उठ जाग भनेर बताइदिनु पर्छ। होइन भने अज्ञानता नै हामीलाई थाहा हुँदैन। धेरै जसो मानिसहरूलाई म अज्ञानतामा छु भन्ने कुरा थाहा नै लाग्दैन। जुन दिन म अज्ञानतामा छु भन्ने थाहा लाग्छ त्यसै दिनदेखि व्यक्तिले गुरु पनि खोज्छ र ज्ञानमा उपलब्ध हुन्छ पनि। गुरु भेटाउन ढिलो हो, गुरु भेटिएपछि त्यो ज्ञान हामीलाई प्राप्त हुन्छ। म अज्ञानमा छु भनेर जान्नु नै ठुलो कुरा हो। धेरै जसो व्यक्तिलाई अज्ञानमा भएकै कुरा थाहा हुँदैन। निदाएको व्यक्तिलाई मैले देखिरहेको सपना हो भन्ने कुरा नै थाहा हुँदैन, त्यो नै यथार्थ लाग्छ। त्यसकारणले जागेको व्यक्ति, एउटा जीवन्त व्यक्ति जो जागिसकेको छ त्यो व्यक्ति हाम्रो जीवनमा चाहिन्छ। उसले हामीलाई घचघचाएर उठाउन सक्छ। तिमी निदाएका छौ, तिमीले देखेको सपना हो, योभन्दा फरक पनि छ, यसरी ज्ञानमा जान सक्छौ भनेर बाटो देखाइदिने स्वयं गएको व्यक्ति हामीलाई चाहिन्छ। आफू स्वयं जागिसकेको व्यक्तिले मात्रै अरूको चेतनालाई जगाइदिन सक्छ। नजागेको व्यक्तिले अरूलाई जगाउन सक्दैन। अनुभव नभएको व्यक्तिले अनुभव गराइदिन सक्दैन। त्यस कारणले एनलाइटेन्ड गुरु हामीलाई चाहिन्छ, जसले आत्मतत्त्वको अनुभव गरेका छन्, त्यसैले नै हामीलाई बताइदिन सक्छन्। जागेको मानिसले अर्को मानिसको चेतनालाई जगाइदिन सक्छ। भित्रबाट जागेको अनुभव गरेको व्यक्तिले अन्धकार अज्ञानतालाई हटाइदिन सक्छ र सत्यलाई उजागर गरिदिन सक्छ। बाहिरको गुरुको काम हो हामी भित्र रहेको अन्धकार रूपी अज्ञानता रूपी अन्धकारलाई हटाइदिने र हामी भित्रैको गुरुलाई जगाइदिने, हाम्रो चेतनालाई जगाइदिने काम गर्दछन्। अब आउनुहोस् कि गुरु बिना ज्ञान सम्भवै छैन त? गुरु बिना ज्ञानमा उपलब्ध भएका व्यक्तिहरू पनि छन्, एकदम बिरलै, एकदम कम, एकदम कम मानिसहरू मात्रै छन्। किनकि यात्रा एकदमै कठिन छ, असम्भव जस्तै छ। त्यसकारणले बाहिर जगाइदिने गुरु चाहिन्छ। किनकि निदाइसकेको व्यक्तिलाई म निदाएको छु भन्ने नै थाहा हुँदैन, म अज्ञानमा छु भन्ने नै थाहा हुँदैन। कम व्यक्तिहरूलाई मात्रै थाहा लाग्छ। आफै पनि गुरु बिना आफै पनि जान सकिन्छ, तर यात्रा कठिन हुन्छ। त्यसकारणले बाहिरको गुरु भयो भने हामीलाई एकदमै सजिलो हुन्छ। जागिसकेको व्यक्तिले तुरुन्तै बताइदिन सक्छ, तिम्रो भ्रम यहाँ छ, यसरी हटाउन सकिन्छ, उसले बाटो देखाउन सक्छ। बाहिरको कुनै ठाउँमा पुग्न त हामीलाई गुगल म्याप चाहिन्छ भने भित्रको अन्धकार रूपी अज्ञानता रूपी अन्धकारको यात्रा कठिन छ, त्यति सजिलो छैन। अब बताइदिने व्यक्ति भयो, बाटो देखाइदिने व्यक्ति भयो भने हामी तुरुन्तै सजिलैसँग आफ्नो वास्तविक स्वरूपलाई चिन्न सक्छौँ, आत्मा तत्त्वलाई चिन्न सक्छौँ, हामी पनि जाग्न सक्छौँ, हामी पनि सजिलै ज्ञानमा उपलब्ध हुन सक्छौँ। उपलब्ध भइरहेका छन् हजारौँ लाखौँ मानिसहरू सजिलै गुरुको माध्यमबाट उपलब्ध भएका छन्। हामीलाई ज्ञानमा जान बाहिरको गुरु भयो भने सजिलो हुन्छ, असम्भव भन्न चाहिँ मिल्दैन, कोही कोही उपलब्ध भएका छन्। हामीलाई एनलाइटन जीवन्त व्यक्ति गुरुको रूपमा चाहिन्छ, जो जागिसकेको छ उसैले जगाइदिन सक्छ। भित्रका गुरु जाग्न सुरु भएपछि म अज्ञानमा रहेछु भन्ने हामीलाई थाहा हुन थाल्यो। भित्रका गुरु जाग्न थालेपछि दुःख सुख प्रकृति मौन यी सबै कुरा जाग्ने माध्यम बन्न सक्छन्। सबै कुरा अब गुरु बन्न सक्छ। बस बिस्तारै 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 सबै कुराले हामीलाई जगाउन थाल्छ। तर म अज्ञानमा छु, म त सपनामा पो छु भन्ने कुरा थाहा हुनुपर्छ। अज्ञानतामा छु भन्ने महसुस हुनुपर्छ। अनि त व्यक्तिले गुरु खोज्छ, अनि त गुरुको महत्त्व बुझ्छ, अनि त जाग्न सक्छ। तर जागिसकेको एनलाइटन व्यक्ति हामीलाई गुरुको रूपमा चाहिन्छ। आफूभित्रको त्यो सत्यलाई ग्रहण गर्न झुक्ने विनम्रताको गुण पनि हुनुपर्छ। गुरु सम्मान गर्नुपर्छ, विनम्रताको सम्मान गर्नुपर्छ। जहाँ विनम्रता छ त्यहाँ सिकाइ छ, जहाँ सिकाइ छ त्यहाँ जागरण छ, जहाँ जागरण छ त्यहाँ नै वास्तविक ज्ञानको उदय हुन्छ। अक्कड राखेर झुक्न खोजेनौँ, त्यो लिनै खोजेनौँ भने अब हामी गुरु पाएर पनि जाग्न सक्दैनौँ। त्यसकारणले विनम्रता साथ गुरुसँग झुक्नुपर्छ र ज्ञान ग्रहण गर्नुपर्छ। त्यसैले हाम्रो वास्तविक स्वरूप जान्न हामीलाई मद्दत गर्छ। हामी भित्रै विराजमान आत्मतत्त्व परमात्मा तत्त्वलाई चिनाइदिने भएकोले गुरुलाई ईश्वर भन्दा पनि परमात्मा भन्दा पनि माथि राखिएको छ। त्यसरी भन्ने गरिन्छ। गुरुले नचिनाइदिने हो भने हामी चिन्न सक्दैनथ्यौँ भनेर गुरुलाई ईश्वर भन्दा पनि परमात्मा भन्दा पनि माथि राखेर वन्दना गरिएको छ। के भनिन्छ त? गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात पार ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुलाई ब्रह्म विष्णु महेश पार ब्रह्म जो भनिएको छ। त्यो भन्न खोजेको के हो त भन्दा एउटा भौतिक शरीरधारी गुरुभित्र रहेको गुरु तत्त्वलाई पनि भनिएको हो। म भित्र रहेको गुरु तत्त्वको पनि कुरा गरिएको हो। गुरु तत्त्वलाई हामीले सम्मान गरेको हो, एउटा व्यक्तिलाई पुजेको होइन, हामीले गुरु तत्त्वलाई पुजेको हो। गुरु तत्त्व नजागिकन, गुरुले नबताइकन हामीले त्यो परमात्मालाई चिन्न जान्न सक्दैनौँ। त्यसकारणले गुरुलाई सम्मान गर्ने हो। गुरुलाई साक्षात पार ब्रह्म भनेर गुरु तत्त्वलाई बताइएको छ। गुरुको पूजा गर्नु भनेको गुरु तत्त्वको पूजा गर्नु हो, यसरी बुझ्नुपर्छ। एउटा व्यक्तिको मात्रै हामीले पूजा गरिरहेका छैनौँ, गुरुभित्र रहेको गुरु तत्त्वको पूजा गरेका छौँ। अब आउनुहोस्, गुरु पूर्णिमा किन मनाइन्छ, गुरु पूर्णिमा मनाउनुको उद्देश्य के हो, त्यसलाई पनि बुझौँ। हामी प्राय गुरु पूर्णिमा भनेको गुरुहरूलाई सम्मान गर्ने दिन हो भनेर बुझ्छौँ, तर यसको वास्तविक उद्देश्य गुरुहरूलाई सम्मान गर्ने मात्र नभइकन गुरुको आवश्यकता मेरो जीवनमा कुन उद्देश्यका लागि, कुन उद्देश्य परिपूर्ति गर्नका लागि हो भनेर मनन गर्ने दिन पनि हो। बाहिरका सबै कुरा सिकाउने व्यक्ति जति पनि पाइन्छन्, संसारमा सफल हुन सिकाउने, सुविधाका साधन कसरी जोड्न सकिन्छ त्यो सिकाउने, रोजीरोटी कसरी कमाउन सकिन्छ त्यो सिकाउने व्यक्ति जति पनि पाइन्छन्, सूचना र जानकारी लिने ठाउँ जति पनि छन्, तर मेरो जीवनको उद्देश्य के हो, मानव जीवनको उद्देश्य के हो, मेरो वास्तविक स्वरूप के हो, हाम्रा जीवनका सबै दुःखहरू कसरी निवारण हुन्छन् भनेर त्यो बाटोतिर लैजाने, हाम्रो वास्तविक दुःखलाई निवारण गरिदिने, हामीलाई हाम्रो वास्तविक स्वरूपमा जानकारी गराउने, चिनाउने, अनुभव गराउने व्यक्ति विरलै पाइन्छ। त्यो अनुभव गराइदिने व्यक्ति विरलै पाइन्छ। त्यसकारणले त्यस्ता व्यक्तिहरूको सम्मान गर्ने, खोज गर्ने, आवश्यकता महसुस गर्ने दिन पनि गुरु पूर्णिमा हो। गुरु पूर्णिमा महर्षि व्यासप्रति सम्मान व्यक्त गर्ने दिन पनि हो। महर्षि व्यासले आध्यात्मिक ज्ञानलाई संसारसम्म फैलाउने काम गर्नुभएको हो। सबैभन्दा पहिला महर्षि व्यासले नै यो कुरालाई प्रचार प्रसार गरेर संसारसम्म ल्याउनु भएको हो। महर्षि व्यास जयन्तीको रूपमा पनि, उहाँको जन्मदिनको रूपमा पनि हामी गुरु पूर्णिमा मनाउँछौँ। महर्षि व्यासलाई सम्मान स्वरूप पनि हामी गुरु पूर्णिमा मनाउँछौँ। जबसम्म मानिस आफू अन्धकारमा छु भन्ने थाहा हुँदैन, तबसम्म गुरुको आवश्यकता पनि महसुस हुँदैन। चिन्तन मनन गर्नुपर्छ के म दुःखमा छु, यहाँबाट बाहिर आउन आवश्यक छ। यो महसुस गरेर गुरुप्रति अगाडि पाइला चाल्ने दिन पनि हो गुरु पूर्णिमा। र हामीलाई सबै कुरा सिकाएका, बाहिर भौतिक संसारमा हरेक कुरा सिकाएका गुरुहरू र भित्र आफ्नो आन्तरिक स्वरूपलाई चिनाउने गुरुहरूलाई सम्मान गर्ने दिन हो गुरु पूर्णिमा। आध्यात्मिक चिन्तन गर्ने दिन पनि हो र गुरुहरूले देखाउनु भएको बाटोमा अगाडि बढ्ने सङ्कल्प लिने दिन पनि हो यो गुरु पूर्णिमा। यो महत्त्वपूर्ण गुरु पूर्णिमाको दिनको लागि सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सबैको जीवनमा गुरु प्राप्त होस्, आफ्नो असली स्वरूप जान्ने मौका तपाईहरूलाई पनि मिलोस्, तपाईहरूको जीवनमा पनि गुरु प्राप्त होस्, यही शुभकामना दिन चाहन्छु। यही शुभकामना सहित सम्पूर्ण गुरुहरूप्रति नमन, हामी भित्रै विराजमान गुरु तत्त्वप्रति मेरो नमन। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो, जीवनमा केही कुरा बुझ्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। म यस्ता आध्यात्मिक कुराहरू राखिरहन्छु, मोटिभेसनका कुराहरू पनि राखिरहन्छु, म ध्यान सत्सङ्ग पनि गराइरहन्छु। तपाईहरूलाई कार्यक्रम गर्न मन छ भने कमेन्टमा लेख्नुहोला, कमेन्ट गर्नुहोस्, तपाईहरूलाई कस्तो लाग्यो, लाइक सेयर पनि गर्नुहोस्। आजलाई यति नै। हरिओम।